Thank you.
कता गयो तिमीहरूको झन् ऊ लिएर आइज त भनेको के? ए यहाँ पैसा तिर्नु तिमीहरूको गरेर दिएछ अलिअलि भनेको।
सलाम छ हाम्रो बुढोबा। काउन्टर। पोलमा बाकोटको मात्रै रहेछ नि त अहिले त। ल तरुल दियो, चिउरा, रोटी, आलुदम, चिकन। ए पोर्क त पोल्दै रहेछ क्या है। यस्तो। दिदी, दिदी। हेलो, हाम्रो पुसेलो।
एउटा ऐतिहासिक क्षणलाई पनि
यहाँ।
हेलो हिरो, के हो यार? ए नमस्ते, गुड बोय।
संस्थामा पहिलो पटक नै हाम्रो महिला अध्यक्ष हुनुभएको
मैले आफूलाई देखाउँछु भने त्यो बिर्सेँ। त्यो के अरे फोनमा गुम्बाको उसबाट उहाँले
पहिलो पटक नै अध्यक्षमा चयन हुनुभएको छ।
No, don't touch my face.
बुहारी काउन्सिलर भएको छ, यति ठुलो गर्वको कुरा छ। कर्नल त भयो भयो, तर राजनीतिक पक्ष पनि हाम्रो यो स्याङ्जा जिल्लाको बुहारी होइन आज आएर चाहिँ यो मैदानमा काउन्सिलरको रूपमा के अरे उपस्थित भएको छ। सम्पूर्णले एक फेर चाहिँ हाम्रो के अरे काउन्सिलर बुहारीलाई, हाम्रो स्याङ्जा समाजको बुहारीलाई ताली बजाइदिनु होला भनेर अनुरोध गर्दछु। किनभने यो देश चलाउने भने चाहिँ हामी चाहिँ राजनीति पनि अलिकति जानेन भने हामी चाहिँ पछाडि पर्छौँ। त्यस कारण चाहिँ शुभकामना दिन चाहन्छु। धेरै बोल्ने बानी त छैन त म सम्पूर्णलाई पहिलो पर्यटन गाउँ सिरबारीमा आज चाहिँ बेस्ट डान्सर वाटएभर होइन एउटा चाहिँ चर्चित व्यक्तिलाई उ गरेर पुरस्कार राख्न चाहन्छु। तमुलीको अध्यक्षलाई के भन्न चाहन्छु भने नेपाली मेलामा पहिलो पर्यटन गाउँको चाहिँ 10 जना या 20 जनाको टोलीलाई हरेक वर्ष चाहिँ एउटा गिफ्ट एड त्यो चाहिँ नेपाली मेलामा चाहिँ आउँदै गरेको नेपाली मेलामा जसले चाहिँ राम्रो प्रोग्राम गरेको छ, हाम्रो स्याङ्जा जिल्ला चाहिँ को चाहिँ पहिलो पर्यटन सम्झनु होला भन्न चाहन्छु। र आज चाहिँ यसरी चाहिँ यो स्याङ्जा समाज खोलेको र यसरी बृहत भयो। तर मलाई अहिले के महसुस भने हामी त छौँ होइन, तर पण्डितहरूको कमी भएको छ। लामा गुरु पनि देखेको छु होइन, पण्डितको कमी भएको छ। त त्यो पण्डितहरूलाई पनि हामी ल्याउन चाहिँ कोसिस गरौँ भन्दै आज खुसी लागेको छ। चर्चित कलाकार पहिलो तमु कलाकार सङ्घको चाहिँ पूर्व अध्यक्ष शर्मिला गुरुङ पनि आएको छ। अरू के चाहियो यहाँ भने चाहिँ अब चाहिँ खोइ फेटा त उनीहरूलाई पनि लगाइदिनु पर्ने हो, तर फेटा लगाउने छ भने आज पहिलो काउन्सिलर अनि हाम्रो शर्मिला गुरुङलाई पनि छ भने फेटा लगाएर चाहिँ उ गर्नु होला र नाता गोताहरूलाई चाहिँ एक फेर यो फन्को घुमाइदिनु होला भन्न चाहन्छु भन्दै जाँदा चाहिँ धन्यवाद दिँदै चाहिँ म बिदा हुन चाहन्छु। Thank you very much. जय स्याङ्जा। धन्यवाद।
हुनुहुन्छ। सायद त्यस्तो वरिधि चाहिँ अब चाहिँ सायदै होला पाउने त्यस्तो व्यक्तित्व आज हामी सामु हुनुहुन्छ। मैले अघि बिर्सेँ, त्यही भएको कारणले गर्दा चाहिँ बहिनीलाई पनि एकदम स्वागत छ। एउटा संस्थापकको नाताले मैले भनिहालेँ, माइन्ड नगर्नु हजुरहरूले। Thank you so much, thank you, thank you बहिनी।
भरे 10 रुपियाँ दिए।
हजुरहरूले हामी मात्रै होइन, हामीभन्दा अझै माथि माथिको है, त्यति मात्रै भन्न चाहन्छु त्यो उसमा चाहिँ।
आदि नमस्कार।
तर त्यही सन्दर्भमा जोड्दा जोड्दै अब हामी त लेफ्टिनेन्ट कर्नल पुग्यौँ, अब हाम्रो राज साहब चाहिँ नि अझै हामीभन्दा धेरै तरुण साहब होइन। अब हामीले यही अवसरमा चाहिँ नि मैले उहाँलाई फेरि एकदमै अझै लेफ्टिनेन्ट कर्नल मात्रै होइन, त्योभन्दा माथि पहिलो चाहिँ नि फुल कर्नल भएर चाहिँ यसो अरू अझै के अरे वाइडर बाटो देखाइदिनु होला भन्ने चाहिँ नि होइन, हजुरलाई शुभकामना दिँदै।
हाम्रो घर बस्छ क्या।
ए यो हो।
हो त नि, हामी सबैजना खिचौँ न होइन? बिचमा हामी
यो पनि
यहाँ
ल, रेडी।
थपिदिनु भएको छ। साँचो अर्थमा भन्नुपर्दा जब राम्रो उद्देश्य लिएर समाजको हितका लागि यात्रा सुरु गरिन्छ, तब साथ दिने हातहरू आफै जोडिन थाल्छन्। आज यहाँ देखिएको यही आत्मीयता, विश्वास र ऊर्जाले नै हाम्रो सबैभन्दा ठुलो शक्ति बनेको छ। हामीले सुरु गरेको यो अभियान सानो देखिन सक्छ, तर इतिहास साक्षी छ, हरेक ठुलो परिवर्तन साथै भविष्य अवश्य पनि भविष्यमा भोलि समाजले गर्व गर्ने एउटा उदाहरण निर्माण हुनेछ। हामी सपना देख्ने मात्र होइन, सपना पुरा गर्न निरन्तर कर्म गर्ने समूह हो। तपाईँहरूको साथ, विश्वास, माया नै हाम्रो प्रेरणा हो र यही प्रेरणाले हामीलाई अझै ठुलो राम्रो काम गर्ने ऊर्जा थपिएको मैले महसुस गरेको छु। र आज जो जसले हामीलाई स्पोन्सर गरेर यहाँ आइदिनु भयो, उहाँहरूलाई म हृदयदेखि विनम्र अनुरोध के भन्न चाहन्छु भने फेरि पनि अर्को साल भेट्ने आशा गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अन्तमा यहाँहरूको अमूल्य समय, गरिमामय उपस्थिति, माया, सहयोग र प्रेरणाका लागि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय स्याङ्जा समाज।
त्यही मान्छेले म गोर्खा म्युजियम, यहाँको गोर्खा म्युजियमलाई दिएको। उसले त्यो त्यति बेला उसले लेफ्टिनेन्ट गर्नल थियो। अनि त्यो
नेपाली बोल्ने रहेछ यो बाजे।
त्यो एक्स आर्मीको मान्छेहरूले उनीहरूको पुरानो पैसा आउँछ नि त्यो म्युजियमको लागि। यो गोर्खा म्युजियम, के अरे, गोर्खा म्युजियम उहाँ त्यो नेपालमा एकदम बलियो हुनुपर्ने। अनि यो स्टुडेन्टहरूले पनि भिजिट गर्नुपर्ने। यो स्कुल करिकुलममा हुनुपर्ने। हुनुपर्ने हो। त्यसमा हाम्रो यो नेपाली अनि गोरोले मिलाएर अनि हाम्रो यो ग्रुपले 50-50ले गऱ्यो भने बल्ल जोस आउँछ नि, यसो गऱ्यो भने मिलाउँछ नि।
ल, लकी हो। ए हो, ल। ल, तिनवटा दिनु न मलाई नि।
प्रगति नगरको दिदी जस्तो भनेको नि, उहाँ रूपा दिदी।
मलाई येल्लो, येल्लो दिनु है। ल, मेरो। हुन्छ, thank you. यो लिऊ, लिऊ मेरो बाबुले। ऊ चाहिँ देऊ। ल, लिऊ, लिऊ।
है, है दिदी, हो नि।
Thank you. खै, खै, ल।
Okay, thank you. ठिकको गरेछ, 10 वर्ष तिनवटा, होइन? अब नेक्स्ट टाइम हामीले त्यसै गर्नु पऱ्यो। लोकलले भने पनि दिन्छ क्या।
ल, ल।
भाग्यो, भाग्यो, भाग्यो।
हेलो, अध्यक्षज्यूसँग आन्टीको लागि हो है आज हामीले।
Thank you so much, Kolma Bakora Samuha.
Grateful. Oh, thank you for this beautiful sari.
Oh, thank you.
सबैले कति राम्रो साडी लगाएको भन्नु चाहिँ हामीलाई।
थिएन नि, तिमी यता मिस भइगयो।
हो।
थिएन नि एउटामा त।
Go to the bathroom.
किन रोकिरहेको छौ?
ल पखाइ, म यहाँ मामको चुट्टो उस खिच्न।
हेर्दै रहनु है। अब रोकिन्न कि?
ल, खाना खाने टाइम भएको अब।
होइन, भयो भयो। के भन्छ, होइन, उहाँको चेकिङ गर्ने राइट हो। झोलामा टिकट छ। अब अघिको च्यातेर लैसक्नु भएको हो।
झोलै झोल बनाएछ।
सरी है, हाम्रो साइलीको क्याटलगले अलिकति ढिलो भयो।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच्छु नाच्छु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच्छु नाच्छु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, काउकुती लगाउँछ बतासैले मलाई।
Red, green, which one?
Which one?
तपाईँ भाग्यमानी, आजको भाग्यमानी।
त्यहाँ ल, हाम्रो पुसेले।
राफल ड्रको स्पोन्सर हुनुहुन्छ
रोजी गुरुङ, रोजी गुरुङ, हाम्रो छोरी, छोरी आइदिनु पर्यो।
तीर्थमा कलेक्सन अमृत र रोजी।
ए, फोर्थ प्राइज जित्नु भयो त।
हजुर, यो फोर्थ प्राइज।
उहाँको हातबाट
अहिले भन्न गयो भने बधाई छ है पुसे भन्छ।
Oh my God. उहाँ चाहिँ भाग्यमानी, आजको भाग्यमानी हुनुहुन्छ।
196। हाम्रो सुमी छोरी आउनु पर्यो है, थर्ड प्राइज।
9, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0।
अब नेक्स्ट फेरि
नेक्स्ट, अब नेक्स्ट, अब कसको तानिदिनु? अमृत।
अमृत दाई।
धने धने पे लिखा
उहाँ चाहिँ स्याङ्जा समाजको कोषाध्यक्ष, सहकोषाध्यक्ष हुनुहुन्छ।
यामा, ग्रिन त ग्रिनै छैन यता है, ग्रिन।
हाम्रो स्याङ्जा समाजलाई माया गर्ने हाम्रा आदरणीय चित्त सरले यो टिकट निकाल्दै हुनुहुन्छ।
यो पनि ठिकै छ।
44?
44, 45, 46, 47, 48।
45, 46, 47, 48।
41, 42, 41बाट 45सम्म।
सुनको कलर है।
है तिलौरी।
फर्स्ट प्राइज, आजको इन्ट्रेस्टिङ फर्स्ट प्राइज चाहिँ
ल, बधाई, बधाई।
बडे मानको, बडे।
नम्बर
अनि त्यो दिदीको भयो। ओइ दिदी।
ओरेन्ज कलरको।
दिदी, तपाईँको हो? दिदी।
को यस्तो लकी?
है, हाम्रो
बधाई। यत्रो काटेर कामै लागेन।
बधाई छ उहाँलाई। जोरदार तालीका साथ उहाँलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्छु। नाचिदिनु पर्छ तपाईँ, आजको पहिलो पुरस्कार हुनुहुन्छ तपाईँ, नाचिदिनु पर्छ है। ल, झम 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 आयो है त। हाम्रो स्पोन्सर हुनुहुन्छ दुई ज्वेलर्सको प्रेम विक र कमला विकले उहाँलाई यो पुरस्कार हस्तान्तरण गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। उहाँले स्याङ्जा समाजको लागि जहिले पनि उहाँले केही न केही उहाँले सहयोग गर्नुहुन्छ। धन्यवाद, धन्यवाद। लक्की आजको विजेता प्रथम पुरस्कार सुनको तिलहरी उहाँले लिनुभएको छ। र एउटा सूचना आएको छ, हजुरहरूको गाडी नम्बर FG 13 GBY गाडी हुन्छ भने यसो तपाईँले गाडी यसो निकालिदिनु होला। हाम्रो दाजु चाहिँ घर जाँदै हुनुहुन्छ। Oh my God. उहाँ चाहिँ लक्की हुनुहुन्छ है, लक्की। सूचना, सूचना, FG 13 GBY गाडी नम्बर कसैको हुनुहुन्छ भने गाडी हटाउनु।